दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको एबीसी विशेष कार्यक्रममा आजको नयाँ श्रृङ्खलामा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको एबीसी विशेष कार्यक्रममा नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ र आजको विषयवस्तुमा हामीले विशेष गरेर पोखराको ब्रान्ड बनिसकेको जुन स्ट्रिट फेस्टिभल छ 27औं श्रृङ्खलामा आइसकेको छ र अहिलेसम्म 27औंसम्म आउँदाखेरि थुप्रै तयारी, अहिलेसम्मको तयारी हेर्ने हो भने एक खालको नेपालका लागि अङ्ग्रेजी न्यु इयर चाहिँ ब्रान्ड नै भएको छ। लाखौँ दर्शकहरू, लाखौँ यहाँ चाहिँ जुन पर्यटकीय छन्, विदेशी र आन्तरिक पर्यटक पनि बेसरी आउने यहाँ हामीले पाएका छौँ र विशेष गरेर यो न्यु इयरमा भव्य रूपमा चाहिँ यो न्यु इयरलाई सेलिब्रेसन गर्ने प्रचलन चाहिँ पोखरा स्ट्रिट फेस्टिभल भनेर हामीले चिन्छौँ, पोखरा सडक महोत्सव भनेर, जो 27औं संस्करणमा छ, यो यही पुस 13 देखि 17सम्म चाहिँ नेपाली डेटमा चाहिँ 17सम्म हुन गइरहेको छ। एउटा त्यो विषयमा र अर्को पछिल्लो समयमा जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनभन्दा अगाडि पनि केही पर्यटन माथि उकासिन लागेको थियो अथवा माथि राम्रो हुँदै गइरहेको अवस्थामा फेरि जेनजी आन्दोलनपछि केही पर्यटन क्षेत्रलाई केही धक्का पनि त्यो जेनजी आन्दोलन दिएको छ। विश्वभरि नै केही नेगेटिभ मेसेज भन्ने कुराहरू पनि यावत रूपमा आइरहेको कुरा छ। ती विषयलाई जोडेर आज हामीसँग रेभनकै जुन आयोजक छ, यो सडक महोत्सवको आयोजक रेभनकै निवर्तमान अध्यक्ष जुन नरेश भट्टराई, उहाँ आफैमा पनि एकदमै समाजसेवी पनि हुनुहुन्छ र उहाँ आफै पर्यटन व्यवसाय पनि हुनुहुन्छ, होटल माउन्ट कैलाश रिसोर्टका अध्यक्ष समेत पनि रहनुभएको छ। उहाँलाई आजको यो एबीसी विशेष कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। नरेश, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद आस्थाजी।
अनि आराम हुनुहुन्छ?
एकदम ठिक छ आस्थाजी।
कस्तो छ अहिले बिजनेस?
अब अहिले बिजनेस त अलि लो छ, अहिले यो डिसेम्बर जनवरी भनेको अलि लो नै हो तपाईँको, होइन? अब पहिला पहिला त शून्य नै हुन्थ्यो, तर अहिले चाहिँ तपाईँको चाहिँ अलिकति यसलाई हामीले लो भन्छौँ तपाईँको, किनकि क्रिसमस न्यु इयर भनेको चाहिँ अब फरेनरहरूको चाहिँ आफ्नो चाड हो। उनीहरू जति पनि नेपालमा घुम्न आएका हुन्छन् उनीहरू आफ्नै घरमा गएर फ्यामिलीसँग चाहिँ मनाउने भएको हुनाले अहिले जुन हुनुपर्ने हो तपाईँको चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बर जस्तो त्यस्तो छैन, तर केही मात्रामा चाहिँ अहिले भनौँ न टुरिस्टहरू हुनुहुन्छ तपाईँको, राम्रै छ भन्नुभयो।
हो, राम्रै छ, राम्रै ठिकै, अब अहिले राम्रै हुँदै गएको छ होला।
हजुर
जस्तो अब यो 27औं संस्करणमा अब यहाँ आफैले पनि अब यो सडक महोत्सवमा लामो समयदेखि सङ्घर्षरत रहेर चाहिँ यसलाई सफलताका साथ तपाईँको कार्यक्रममा पनि यो सडक महोत्सव सम्पन्न गर्नुभएको थियो।
हजुर हजुर
अहिले 27 संस्करणमा आएको छ। साँच्चै अब यसपालिको सडक महोत्सवमा आकलन गर्न सक्ने अवस्था के छ? कति जति आउलान् यहाँ चाहिँ उपस्थित होलान्? अब यो अस्तिको जेनजीले त्यति असर गर्छ गर्दैन, के लाग्छ?
हजुर
अब किन आउने, अहिलेको नयाँपन के छ, त्यस्तो केही भनिदिनुहोस् न, बताइदिनुहोस् न।
हजुर। अब यस्तो आस्थाजी, अब यो नयाँपन भन्दा पनि तपाईँको के भने अब यो निरन्तरता दिनु नै ठुलो कुरा हो महोत्सवलाई तपाईँको मेन कुरा चाहिँ होइन।
ए हो, मूल कुरो त नि हो
कति महोत्सवहरू अब एकचोटि हुन्छ अनि एक दुई वर्ष हुँदैन फेरि हुन्छ तपाईँको। हाम्रो यो चाहिँ तपाईँको पोखरा स्ट्रिट फेस्टिभल जुन रेभनले आयोजना गरेछ यो चाहिँ नेपालकै ठुलो महोत्सव हो, 3.5 किलोमिटरमा हुन्छ। पहिलो कुरा त तपाईँको र पहिला हामीले एउटा पार्कबाट सुरु गरेको हो।
हो, पहिलो कुरो हो हो
अहिले तपाईँले जुन सुरुमा भन्नुभयो अहिले मान्छे कति छन्, टुरिस्ट कति छन् भनेर सोध्नुभयो, आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ यतिखेरको चाहिँ यो लाइन भनेको चाहिँ ढोका बन्द गरेर बस्ने स्थिति हुन्थ्यो त्यतिखेर चाहिँ तपाईँको।
हो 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 हो
र यहाँका भएका जुन रेस्टुरेन्ट होटेलहरू थिए ती सबै बन्द गरेर अब भएका यहाँका चाहिँ तपाईँको कर्मचारीलाई पनि घर पठाएर होइन फेरि उनीहरूलाई चाहिँ अनि अब भनौँ न फेब्रुअरी मार्च अप्रिलतिर बोलाउने चलन हुन्थ्यो।
पठाएर
जुन यो महोत्सवले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब अहिले पहिला पहिला त अफ सिजनै भन्ने चलन थियो तपाईँको नेपालमा चाहिँ, अहिले चाहिँ त्यो चिजहरू हटेको छ तपाईँको।
नेपालमा
र अहिले हामी बर्खामा पनि त्यही त अब अहिले हामीले हरेक चिज भनौँ न रेभनले यो स्ट्रिट फेस्टिभल गरेको छ होइन, अब दाइँ महोत्सव हुन्छ, असारे महोत्सव हुन्छ, हामी खेत पनि रोप्छौँ तपाईँको, होली महोत्सव हुन्छ होइन, हरेक महोत्सव महोत्सवै छन् तपाईँको र पोखरामा तपाईँको।
यही एउटै फेस्टिभलको कारणले गर्दा हुन्छ। हो, पोखरामा त हो,
त्यसले गर्दाखेरि अहिले के छ भने पर्यटकहरू पनि यतिखेर चाहिँ पोखरा जानुपर्छ है, घुम्नुपर्छ है भन्ने कुरा चाहिँ विदेशीहरूले पनि त्यो चाहिँ आफ्नो क्यालेन्डरमा चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ त्यो डेट चाहिँ कन्फर्म गरेर राख्नुहुन्छ कि तपाईँको त्यहाँनिर के।
विदेश हो,
अब यतिखेर पहाडीलाई घाम हेर्नुहोस्, यस्तो घाम त तपाईँको युरोप अमेरिकामा त बिरलै पाइन्छ नि तपाईँको।
बिरलै पाइन्छ हो,
अहिले हेर्नुहोस् त हामी तपाईँको होइन 2-3 महिना भइसक्यो हिमाल 24 घन्टा खोलेको छ तपाईँको होइन, यस्तो राम्रो हरियाली छ होइन, ताले तालको सहर तपाईँको त्यसले पनि तपाईँको अहिले विदेशीहरूलाई चाहिँ अब हामीले बिस्तारै यसलाई चाहिँ अब पर्यटन चाहिँ 365 दिनै ओपन छ भन्ने हामी सन्देशमा जाँदैछौँ।
हिमाल हो, खुल्या छ हो,
अफ सिजन भनेर होइन कि लो सिजन भन्ने, त्यसलाई पनि कसरी हुन्छ के के चिज ल्याएर चाहिँ पर्यटकलाई तान्ने त नि होइन। विदेशी पर्यटक त छँदैछन्, स्वदेशी पर्यटकलाई पनि तान्ने र विदेशमा भएका हाम्रा दाजुभाइहरू जो एनआरएन हुनुहुन्छ उहाँहरूलाई पनि कसरी तान्ने भनेर हामीले चाहिँ अहिले पोखरालाई चाहिँ अब अहिलेको मेयर साहबले पनि भनौँ न हरेक महिना चाहिँ कार्यक्रम गर्नुपर्छ है यसलाई, यो चाहिँ अब सहरको महोत्सव हो भनाउने एउटा जुन हामी सबैले जमर्को गरेका छौँ त्यो नि अहिले चाहिँ राम्रो कुरा हो भन्छु मैले तपाईँको आस्थाजीबाट।
छँदैछन् जस्तो अब यो कुरा गरिराख्दाखेरि तपाईँ अब भनौँ न पूर्व अध्यक्ष पनि हुन्छ र अहिलेको संस्करण पनि छ, अब अझै एज अ तपाईँ त अनुभव पनि हुनुभयो नि त्यसमा, अब अहिलेको समितिलाई अब अहिले जुन आयोजक रूपमा हुनुहुन्छ, अहिले संयोजक हुनुहुन्छ जुन रूपमा अगाडि बढ्न खोजिरहेछ, साँच्चै यो स्ट्रिट फेस्टिभललाई अझै रौनक अझै राम्रो गराउन चाहिँ तपाईँको एज अ सुझाव सल्लाह अथवा तपाईँ चाहिँ योभन्दा अगाडिको होइन पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष भएको कारणले गर्दा पनि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यसलाई यस्तो आस्थाजी, यसलाई चाहिँ कसरी अहिले हामी महानगरपालिकाको पनि यसमा सहयोग छ, प्रदेश सरकारको पनि छ, एनटिभीको पनि छ होइन।
सहयोग छ, छ हो, केन्द्र सरकारले पनि चासोको साथ हेरेको छ यसलाई,
यसलाई के हो भने अझ यसलाई चाहिँ चासो हेरेको छ। अब यसले के हो भने हामीले अब रेवानले जुन अहिले 27औँ हामीले सडक महोत्सव गर्दैछौँ तपाईँको, यो त 27 वर्ष भइसक्यो नि त तपाईँको, चान्चुने कुरो होइन नि त,
चान्चुने कुरो त होइन, एउटा बच्चाबाट अहिले युवा स्थितिमा आइसकेको
युवा पुस्तामा आइसक्यो। अब यसलाई के हो भने हरेक गभर्मेन्ट सेक्टरबाट, नागरिक समाजबाट, यहाँका भनौँ न आमा समूहदेखि पत्रकार साथीहरू सबैबाट सहयोग भएर आएको चिज गरे। यो त एक्लै रेवानले मात्रै पैसा भएर पनि गर्न सक्दैन यो महोत्सव तपाईँको गरेर होइन।
हो, सक्दैन, हो हो हो
अब यसलाई अझै तपाईँको चाहिँ हामीले चाहिँ यो महोत्सवलाई अझै इन्टरनेसनलमा त पुगेको छ, नपुगे होइन, तर अझ पनि यसलाई भव्य रूपमा चाहिँ हाम्रो नेपाल, हाम्रो पोखरालाई चिनाउनलाई चाहिँ तपाईँको चाहिँ हामीले जुन तपाईँको 5 दिन चाहिँ तपाईँको हाम्रा कल्चरहरू बाटोमा ल्याउँछौँ नि हामीले तपाईँको हाम्रा हस्तकलाहरू बाटोमा ल्याउँछौँ हामीले तपाईँको होइन, ती चिज विदेशीहरू हेर्न ल्याउने हो नि त।
हो
भोलि त्यसले चाहिँ तपाईँको चाहिँ अब त्यो स्टल दिन्छौँ हामीले त्यहाँनिर, त्यो स्टल जो छ तपाईँको चाहिँ हस्तकला चाहिँ तपाईँको आउनुहुन्छ कसरी ल्याउँछ, फ्रीमा स्टल दिन्छौँ हामीले। त्यसले त भोलि त बाहिर मार्केट पायो भने त आखिर यहाँ त अर्थतन्त्र त नेपाललाई पनि फाइदा हुने हो नि त तपाईँको गरेर, बनाउनलाई पनि फाइदा हुन्छ, देशलाई पनि ट्याक्सहरू त फाइदा हुने हो नि त आस्थाजी गरेर।
हो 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 हो
त्यो भएको हुनाले अब हामीले अझै यसलाई अझै राम्रो गर्नलाई चाहिँ मैले देखेको हाम्रा छिमेकी राष्ट्र हामीले ऊ त चिठी त पठाउँछौँ, अब हाम्रो लेभलबाट मात्रै हुँदैन, यो त राज्यबाट पनि पहल गरिदिनुपर्छ।
हो हो पहल गरिदिनु पऱ्यो।
उनीहरूलाई अब सेक्युरिटीका कुरा हुन्छन् होइन, भोलि आउने भिजाका कुरा हुन्छन्, सामान ल्याउँदाका तपाईँको त्यहाँनिरका भन्सारका कुरा हुन्छन् तपाईँको र अब हाम्रो चाहना के हो भने यसलाई अझै तपाईँको चाहिँ देश विदेशमा अझै चिनाउनको लागि चाहिँ China, Bangladesh, Bhutan, India, Pakistan होइन, यी छिमेकी राष्ट्रबाट चाहिँ र उनीहरूको कल्चर 5 दिन ल्याउने, उनीहरूको खाना पनि तपाईँको चाहिँ ठाउँ ठाउँमा हामीले दिने, स्टल दिने होइन।
China, Bangladesh, यी नजिकका राष्ट्रहरू
पछि हामी पनि उनीहरूको देशमा गएर हामीले पनि हाम्रो कल्चर देखाउने, हाम्रो सामान पनि त्यहाँ चाहिँ देखाएर बेच्ने।
हाम्रो कल्चर त्यहाँ प्रस्तुत गर्ने
त्यसको लागि त ल्याउनलाई के गर्नु पऱ्यो, पहिलो कुरा भिजाको प्रक्रिया हुन्छ, उनीहरूलाई सामान ग्रुपमा आउँदाखेरि तपाईँको र सबै कुरा त्यही समयमा त्यो त 6 महिना अगाडिदेखिबाट गर्नुपर्ने हुन्छ।
हो हो, यो समयअनुसार अलिकति समयअनुसार समयमै गर्नुपर्ने हुन्छ, गर्नु तयारी थाल्नु पऱ्यो,
अब उनीहरूको खानाहरू तपाईँको चाहिँ मसलाहरू उनीहरूले वहीँबाट त्यो खाना टेस्ट दिनलाई वहीँ बोकेर आउनुपर्ने हुन्छ।
हो हो
अब त्यो त राज्य पक्षले गर्ने हो तपाईँको र हाम्रो हातमा त छैन।
हो, छैन छैन, हो
अब हामीले यो कुरा चाहिँ विगत अब आउने महोत्सवमा गर्नुपर्छ भन्ने चाहिँ हामीले यो धेरै वर्षबाट बोलिराखेका छौँ होइन।
बोलिरहेको हो,
अब हामी गर्न खोज्छौँ, अब नेपालको परिस्थिति यस्तो छ कि तपाईँको र 3-3 महिना 6-6 महिना चाहिँ तपाईँको सरकार चेन्ज हुन्छ, अनि एउटा एउटा चिजले चाहिँ तपाईँको भैपरि आउँछ, त्यसले रोकिदिन्छ तपाईँको र अनि हामी खुलेर काम गर्न पाउँदैनौँ।
राजनीतिक परिस्थितिले रोकिदिने,
नत्र अहिले हामीले जुन यो जेनजीको आन्दोलन नभएको भए हाम्रो के थियो भने हामी यहाँ प्रदेश सरकार छ, महानगरपालिका छ, गरेर ल तपाईँहरूले चाहिँ केन्द्रमा गरिदिनु पऱ्यो, चिठी एमबिसीहरूलाई गएर यति चिजहरू तपाईँले ल्याइदिनु पऱ्यो उनीहरूलाई सुविधा दिएर नेपालमा। र यो चिज हामीले बाटोमा 5 दिन पस्किन सक्यौँ भने हामीले पनि उनीहरूको कल्चर पढ्न पाउने, उनीहरूको खाना खान पाउने होइन, उनीहरूले पनि यहाँको कल्चर सिक्न पाउने, अनि हामी पनि भोलि उनीहरूको देशमा त यस्ता महोत्सव त संसारमा जहाँ पनि हुन्छन् हेर्नु आस्था जीवन, नेपालमा मात्रै होइन, हरेक ठाउँमा हुन्छन् यस्ता चिजहरू।
पाउने हो, पाउने हो, हो, अरे हो हो,
भोलि हामी पनि यहाँ नेपालबाट त्यहाँ गएर हाम्रा चिजहरू चाहिँ भनौँ न हरेक यो अब जिल्लाबाट चाहिँ 4-5 जना गएर त्यहाँ गएर आफ्नो चिज देखाउने, आफ्ना खानाहरू पस्किने, आफ्ना चिजहरू बेच्ने गऱ्यो भने भोलि त्यसले मार्केट पायो भने त अर्थतन्त्रलाई पनि चलायमान बनाउने हो तपाईँको र देश चिनाउने हो तपाईँको यसले चाहिँ।
धेरै हो हो हो,
अब त्यो चाहिँ हामीले चाहेको चाहिँ त्यही हो। अझ यसलाई माथि लानलाई चाहिँ अब चाहिँ हामी 27 पुगिसक्यौँ, अब युवा अवस्थामा आइसक्यौँ हामी।
हो हो,
अब राज्य पक्षबाट यसलाई अपनत्व लिनु पऱ्यो र तपाईँको चाहिँ अब यसलाई हाम्रो के छ भने पैसा जाने भनेको हाम्रो कल्चरमै हो। हेर्नुहोस् सर, मेन हामीले थिमै त्यही हो, बाटोमै खाउँ, बाटोमै नाचौँ, बाटोमा कल्चर देखाउँ होइन, गेमहरू बाटोमै गर्ने तपाईँको सबै कुरा हाम्रो 3.5 किलोमिटरमा हुने हाम्रो तपाईँको।
कल्चरमै हो, मेन कल्चरमै हो, हो,
र अब हाम्रो कल्चरलाई तपाईँको 60-70 लाख रुपियाँ त कल्चरमै जान्छ हाम्रो। अब राज्यले दिएको छ, नदिएको होइन, अब हामीले चाहिँ स्पोन्सरबाट उठाउँछौँ तपाईँको र लगभग तपाईँको चाहिँ भनौँ न अब त्यो पैसा 1 करोड समथिङ उठ्छ, हाम्रो 70-80 लाख रुपियाँ कल्चरमै जान्छ होइन।
जान्छ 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 जान्छ,
अनि गर्ने कसरी तपाईँको? अझ अहिले त के थियो, आजभन्दा पहिला अग्रजहरूले यो जुन थिम ल्याएर गर्नुभयो त्यतिखेर कल्चर ल्याउँदा के थियो भने उहाँहरूलाई पोखरा पनि घुम्न जानुपर्छ भन्ने हिसाबले ल्याउने, उहाँहरूलाई खाना बस्न दिए हुने, बसबाट दिए हुने थियो पहिलो चाहिँ।
ल्याउने पहिला अलिक खर्च कम हुन्थ्यो त्यतिखेर, अहिले त अलिक प्रोफेसनल टाइपको पनि भयो,
अब अहिले त के भयो भने त्यतिखेर खर्च पनि कम थियो, अब प्रोफेसनलमा गएर अहिले महँगी पनि बढाएको छ तपाईँको, हरेक चिजको महँगी बढाएको छ, समय पनि मान्छेलाई हुनु पऱ्यो तपाईँको र होइन।
महँगी बढेको हो,
अब अहिले हामीले जस्तै थारू डान्स चितवनबाट ल्याउँदाखेरि हामीले पोखरामा ल्याएर नचाउँदा 5 दिन नचाउँदा हाम्रो चाहिँ तपाईँको केही नभने 2 देखि 2.5 लाख रुपियाँ खर्च हुन्छ एउटा कल्चरलाई।
खर्च हुन्छ, हो
अब भोलि तपाईँको चाहिँ दाङबाट ल्याउनु पर्ला, जनकपुरबाट ल्याउनु पर्ला, तिनलाई त तपाईँको बसबाट खाना बस्न गर्दा त तपाईँको त यसरी हो कि तपाईँको हाम्रो खर्च हुने चाहिँ तपाईँको होइन।
ल्याउनु पर्ला, हो हो
अब यहाँ जस्तै आमा समूहहरूले चाहिँ अब पार्कमा चाहिँ गुन्द्री बुनेर देखाउनुहुन्छ होइन, अब त्यहाँ ढिकी चाहिँ तपाईँको कुटेर यो हाम्रो कल्चर भनेर देखाउनुहुन्छ, जाँतोमा चाहिँ तपाईँको दाल पिनेर देखाउनुहुन्छ।
देखाउनु छ, हो कुटेर देखाउनु, हो दान पनि
अब उहाँहरूलाई पनि त केही पारिश्रमिक त संस्थालाई त दिनु पऱ्यो नि त, हामीले तपाईँको केही न चिज त तपाईँको त गर्नु पऱ्यो नि त, उहाँले फेरिमै गर्नु खोज्नुहुन्छ, तर केही न केही चिज त संस्थालाई त फेरि उहाँहरूले पनि सामाजिक काम गर्ने हो।
दिनु, हो हो
त्यो हिसाबले हाम्रो चाहिँ के छ भने यो कल्चरमै रेवनको चाहिँ पैसा धेरै जान्छ।
बढी खर्च भएको छ
अब यसमा चाहिँ अब महानगरपालिकाले रातो किताबमा राखिदिनुपर्छ मेयर साहबले, अब त्यसलाई बजेट अलिकति बढाइदिने, अब एन्टिबिलियन बजेट बढाइदिने, प्रदेश सरकारले पनि बजेट बढाइदिने र यो जुन कल्चरको प्रोग्राम उहाँहरूले जिम्मा लिइदिने भने र अनि हामीले अरू काम गर्न पाइन्थ्यो कि तपाईँको के होइन।
एकदमै, हो हो हो
यो भयो भने नि भोलि अनि देश भनौँ न उन्नति हुने, प्रगति हुने र युवाहरू स्वदेशमै बसेर रोजगार गर्ने सिर्जना गर्ने हो नि त यसले त तपाईँको होइन।
हो हो एकदमै हो,
अब अहिले हामीले 5 दिन गर्दाखेरि होइन, अब जुन तपाईँको 11वटा जिल्लाका तपाईँको चाहिँ यहाँ चिजहरू आउँछन् त्यसले त बजार पाउने हो नि त तपाईँको होइन, ल्याउन सकिन्छ।
आउँछन्, हो बजार पाउने हो। भोलि देशभरिका चिज पनि ल्याउन सकिन्थ्यो होइन, त्यो सकिन्थ्यो नि त।
यो हामीले चाहेको चाहिँ सरकार चाहिँ यो आस्थाजी त्यो भयो भने चाहिँ अनि हामीले चाहिँ अझ यसलाई खुलेर कसरी गर्ने भन्ने कुरा चाहिँ काम गर्न सकिन्थ्यो, यसलाई अझ अगाडि पुर्याउन सकिन्थ्यो भन्छु मैले चाहिँ।
यो जस्तो यहाँले सुरु यो पहिलो स्ट्रिट फेस्टिभल सडक महोत्सव एउटा सानो पार्कबाट सुरुवात गर्नुभयो नि, अहिले यहाँसम्म एक हिसाबले जेनजी उमेर भनौँ न, अहिले जेनजी चाहिँ शब्द एकदमै भाइरल भएको छ होइन, जेनजी उमेरमा पुगिसकेको अवस्थामा साँच्चै अहिले त्यो बेलाको र अहिलेको यो हेर्दाखेरि डिस्टेन्स अलि त्यो बेला चाहिँ एक हिसाबले थोरै तपाईँले भने जस्तो एकदम थोरै तपाईँहरू आफ्नो तरिकाले चाहिँ मनाउने गर्नुभएको थियो होला।
हजुर हजुर
इभेन अब 15-20 वर्ष अगाडि पनि यहाँ त्यति धेरै मास, अहिले त म आफै पनि कतिपटक चाहिँ यहीँ आफै पनि धकेला धकेल गरेर मान्छे मान्छे जुधेर हिँड्नुपर्ने अवस्था हुनसक्छ, प्रत्येक वर्ष त्यो अवस्था छ, समस्या चुनौती आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर
र अहिलेको अवस्थामा आइपुग्दाखेरि साँच्चै यो स्थिति अब त्यो तपाईँ आफै पनि यहाँ आफै पनि अध्यक्ष भइसक्नुभयो रेवानको, आफै आयोजक पनि हुनुभयो र प्रत्यक्ष यहीँको अब तपाईँ त स्थानीय बासिन्दा यहीँ जन्मिनुभयो, यहीँ यहाँको प्रत्यक्ष माटोलाई बुझ्नु भएको छ होइन।
हजुर हजुर हजुर
साँच्चै अलिकति त्यतिखेरको अनुभव र अहिलेको चाहिँ जुन परिवेश छ नि बनाएको छ नि यो 27औं संस्करण आउँदाखेरि अलिकति सम्झन लायकका कुराहरू, अब पहिला हामीले यस्तो गरेका थियौँ, अहिले चाहिँ यो अघि थोरै भन्नुभयो जस्तै विदेशी कल्चर ल्याउने भने यहाँ धेरै राम्रो हुन्थ्यो भन्ने कुराहरू अहिले यहाँसम्म आइपुगिन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर आस्थाजी।
कस्तो त्यो
अब यस्तो हामी त अब आजभन्दा 27 वर्ष अगाडि हामी त सानै थियौँ।
सानै थियो, केटाकेटी हुनुहुन्थ्यो गणेश दाई, हो
यसमा यो अग्रजहरू जस्तै अब गणेश भट्टराईजी होइन, हाम्रो अर्को के गुरुङ हुनुहुन्छ होइन, लगायत उहाँहरूको टिमले जुन गर्नुभयो होइन, त्यतिखेर अब अफिसै झोलामा राखेर काम गरे हो नि त यो त तपाईँको एट that time होइन।
चौबहादुर, हो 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 हो
एउटा वसुन्धरा पार्कमा केराका थाम्बाहरू गाडेर होइन, यो त्यतिखेर रेबन फेस्टिभल भनेर राखेको थियो त्यतिखेर।
हो
यो पछि बाटोमा आएपछि पोखरा स्ट्रिट फेस्टिभल भएको तपाईँको यो चाहिँ होइन।
हो
त्यो भएको हुनाले उहाँले जुन गणेश भट्टराईज्यू लगायतले चाहिँ टिमले चाहिँ उहाँहरूले चाहिँ यतिखेर सुनसान हुने गोवा थाइल्यान्डको थिम यहाँ ल्याएर हामी चाहिँ ताले तालको सहरमा किन गर्न सकिन्न भनेर उहाँले थिम ल्याउनुमा हामीले त्यो सानोमा अलिअलि देखेको अनुभव हो त्यो।
तिमीले चाहिँ भन्
हामी त्यसमा त अहिलेको जसरी सहभागी भएर काम गर्ने स्थिति थिएन, हामी त फुच्चे नै थियौँ तपाईँको अहिले फोटो हेर्दा त्यतिखेरका अलिअलि भिडियो हेर्दाखेरि होइन, त्यो अनुभव सुन्दाखेरि त्यो चिजलाई उहाँहरूले कसरी गर्नुभयो होला भन्ने चिज थियो।
थिएन त्यो हो, सानै हुनुहुन्थ्यो। त्यतिखेरको उहाँहरूको कुरा अनुभव सुन्दाखेरि होइन
र त्यतिखेरको चाहिँ तपाईँको चाम जुन दाईहरूको उसबाट सुन्दाखेरि मान्छेहरू आउने त्यतिखेरको यस्तो नयाँ यो भयो भन्ने कुरा र अहिलेकोमा त अब फरक त छ तपाईँको र होइन। त्यतिखेर मान्छे थोरै थिए, अलिकति ऊ थिए होइन। अब रेस्टुरेन्ट होटलहरू पनि थोरै थिए तपाईँको त्यतिखेर, औँलामा गर्ने टाइपका रेस्टुरेन्ट होटलहरू थिए।
त्यो थियो एकदम थोरै थियो, हो गर्ने टाइम हो हो
अब अहिले त हजुरको चाहिँ के छ भने लेक साइड मात्रै छैन हेर्नुहोस् अहिले त।
छैन छैन हजुर
अब यहाँ अहिले पोखरा आउने 5 दिनको लागि चाहिँ तपाईँको चाहिँ यहाँका स्पेसल्ली छिमेकी ठाउँ भनौँ न होमस्टेहरूमा तपाईँको होइन, स्याङ्जा, धम्पुस तपाईँको होइन, अब यता सिरुवारी होइन, अब घलेगाउँ होइन, यो चिजतिर बढी मान्छेहरू जान्छन् तपाईँको।
होमस्टे हो, सिरुबारी घरि जान्छ, हो
टेन्टेड बढी नेपालीहरू पनि तपाईँको चाहिँ टेन्टमा अहिले भनौँ न बस्न चाहन्छन्, क्याम्पिङ गर्न चाहन्छन् तपाईँको र होइन। अब यसले रेमनले गर्दाखेरि चाहिँ अहिले चाहिँ सबैलाई फाइदा भएको छ क्या तपाईँको, होल 11 जिल्लालाई पनि फाइदा भएको छ क्या।
हो
अब यो भएको हुनाले त्यतिखेरको अनुभव चाहिँ के हो भने हामीलाई अब अलिअलि याद छ दायरको पछाडि हिँड्ने होइन।
त्यो त हरिप्रसाद गुरुङ होइन, हरिप्रसाद गुरुङ गणेश भाइ
त्यतिखेर चाहिँ अब पोस्टर टार्ने चलन थियो, अहिलेको जस्तो तपाईँको डिजिटल पनि थिएन तपाईँको र हामी पोस्टर लिएर चाहिँ भित्तामा टाल्दै हिँड्थ्यौँ तपाईँको र होइन।
थिएन थिएन हो त, यो हो त्यो जमाना थियो नि त, हो
त्यसरी चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ दार्जिलिङसम्म पनि पुग्नुभयो तपाईँको देखेर प्रचार गर्न होइन।
पुग्नु भयो।
त्यसरी जागरुक भएर अहिलेसम्म यहाँ आइपुगेको यो सानो कुराले अहिले 27औँमा आएको होइन क्या तपाईँको के, सानो सङ्घर्षले आएको होइन क्या।
सानो सङ्घर्षले त आएको होइन, आएको होइन हो।
त्यही भएर उहाँहरूलाई पनि एकदम सम्मान छ, जुन चिज उहाँहरूले थिमले ल्याइदिनु भयो त्यो टिमले तपाईँको चाहिँ जन्माइदिनु भयो होइन।
जन्माउनु भयो, सुरुवात गर्नुभयो।
उहाँहरू अग्रजहरूलाई त म एकदम धन्यवाद भन्न चाहन्छु, नत्र अहिले हामी यो बेलामा पनि हामी चाहिँ बन्द गरेर भनौँ न, हामी पनि कतै घुम्न जानुपर्ने स्थिति भएका कर्मचारीलाई पनि छुट्टी दिएर घर जाऊ भन्नुपर्ने स्थिति हुन्थ्यो होइन।
छुट्टी हुन्छ होला,
अब चाहिँ हामीले चाहिँ नयाँ के के दिने त नि होइन, सिक्दै अझै यसलाई चाहिँ हामीले चाहिँ इन्टरनेसनल मार्केटसँग कसरी लाने त नि, अझै यसलाई चाहिँ तपाईँको चाहिँ युवाहरूलाई यहाँ कसरी रोक्ने त नि, यहीँ बसेर चाहिँ कसरी काम गर्ने त नि भन्ने वातावरणमा चाहिँ हामीले यसलाई चाहिँ अझ नयाँ संस्करणसहित नयाँ आइडियाहरूसहित हामी अगाडि जानुपर्छ तपाईँको।
लोक सकिन्छ हो।
र अब अहिले अब भनौँ न अब रेमनमा पनि नयाँ नयाँ युवाहरू आउनुपर्छ, नयाँ नयाँ चाहिँ तपाईँको होइन आइडिया भएकोहरू आउनुपर्छ कार्य समितिमा होइन।
अब धेरै हो।
अब भविष्यमा त्यो होला र अब सरकारले पनि यसलाई अझै साथ अहिलेको भन्दा भनौँ न अझै यसलाई चाहिँ बढी साथ देला र अनि यसले हामीले चाहिँ अझै हाम्रा कल्चरहरू लुकेकालाई अझै बाटोमा ल्याएर चाहिँ पस्किन पाइयो भने अझै यसले चाहिँ भोलि नेपाललाई चाहिँ तपाईँको संसारभरि चिन्ने थियो भन्ने रेवनको त्यही हो उद्देश्य। अहिले यही छ मेरो अनुभवहरू तपाईँको।
जस्तो अब भनौँ न तपाईँले यो कुरा गरिराख्दाखेरि साँच्चै अब त्यतिखेर जुन रूपमा सुरुवात गर्नु उहाँलाई अब हामीले एकदम एक हिसाबले नमनै गर्नुपर्छ, उहाँलाई धन्यवाद पनि दिन पर्छ भन्ने म पनि जान्छु।
हजुर
पोखरा एक हिसाबले यो लेक साइड त्यसै पनि पर्यटकीय रूपमा चिनिन्छ, ताल हिमाल डाँडा काँडाको सङ्गम पनि छ होइन, एकदमै ट्रेकिङदेखि लिएर थुप्रै कुराहरू चिनिन्छ।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा पर्यटक राजधानी पनि घोषणा भयो, पर्यटक राजधानी र स्ट्रिट फेस्टिभल, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
एकदम।
यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँले?
यस्तो पर्यटक यस्तो आस्था सरोवर अब यो जुन अब मेयर साहबको पहलमा पहिलेबाट हुन खोजेको जुन उहाँको पहलमा पर्यटकीय राजधानी पोखरा भयो नि होइन, यो हुन पनि लायकको पनि छ क्या तपाईँ के, धेरै एङ्गलबाट छ क्या।
तपाईँ यो चाहिँ पर्यटन व्यवसायको रूपले तपाईँहरूले? हो हो एकदम हो, धेरै एङ्गलबाट हो।
संसारमा बिरलै यस्ता ठाउँ पाइन्छन् कि तपाईँको हेर्नुहोस्, हिँड्दाखेरि, खाँदाखेरि, सुत्दाखेरि, नुहाउँदाखेरि होइन, हरेक गाडीमा हिँड्दाखेरि होइन हामीले हिमाल देखिने तपाईँको, हरियाली नजिकबाट देख्न पाउने तपाईँको होइन, जाडो हुने होइन।
देखिन हो, न बेसरी गर्मी हुने न बेसरी जाडो हुने होइन,
अब तपाईँको हामी यहाँबाट 15-20 मिनटमा गाडी चढेको हो भने हामी हरेक तपाईँको चाहिँ डाँडामा पुग्न सक्छौँ, सनसेट हेर्न सक्छौँ, सनराइज हेर्न सक्छौँ तपाईँको गरेर होइन।
एकदम विविधताले भरिएको छ, भरिपूर्ण छ।
विविधताले भरिएको चिज हो क्या तपाईँको के होइन, हिमाल नजिकै छ तपाईँको गरेर। अहिले हामी यहाँबाट चाहिँ ल 8-9 घन्टामा गयो भने हामी चाहिँ तपाईँको चाहिँ जोमसोमै मुक्तिनाथै पुग्न सक्छौँ तपाईँको गरेर होइन। त्यो चिजले पनि तपाईँको चाहिँ त्यो बन्नु पर्थ्यो, हुनु पर्थ्यो, भयो, त्यो राम्रो छ क्या तपाईँको। म मेयर साहबलाई धन्यवाद दिन्छु।
अझ त्यसलाई बेच्न नसके हो कि तपाईँले भने जस्तो अझै
अब ती कुरालाई त बिस्तारै आउने, अब एकचोटि उहाँले ल्याइदिनु भयो, अब उहाँले नामाकरण गरिदिनु भएको छ होइन, कतिले गर्ने प्रयास पनि गरेका छन् तपाईँको त्यसको लागि।
गरिरहनु हो।
अब त्यो त हामीले पनि त्यसमा साथ दिनु पऱ्यो तपाईँको गरेर।
हो
अब राज्य पक्षलाई नि यो यो गर भन्नु पऱ्यो। अनि रेवनको पनि अहिले जुन महोत्सवको जोड्नु भयो त्यहाँ, त्यो सँगसँगै हामीले त्यसलाई जान सकिन्छ त्यसलाई चाहिँ तपाईँको गरेर। अब त्यो गर्नलाई के हो भने पोखरामा नेपालमा किन पर्यटक आउँछन् त नि भन्दाखेरि यही हरियाली हेर्न, ट्रेकिङ जान आउने नि तपाईँको।
यही हरियाली यही
अब त्यो गर्नलाई चाहिँ हामीले जुन अब पर्यटक पोखरा राजधानी बनाइयो होइन, त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, यहाँ अब साइक्लिङ ट्र्याक बनाउनु पऱ्यो, त्यो कति भइरहेका छन् तपाईँको गरेर होइन। अब तपाईँको चाहिँ ट्रेकिङ जानलाई फुट ट्र्याकहरू चाहिँ बनाउनु पऱ्यो होइन। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ मेन कुरा भनेको चाहिँ के हो भने अब यो हल चाहियो आस्थाजी गरेर होइन।
हो,
जस्तै इन्टरनेसनल भोलि यहाँ कन्फरेन्स हुन पऱ्यो भने अब होटेलहरूको हल बाहेक सरकारी हल छैन पोखरामा तपाईँको गरेर।
छैन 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 हो। अब त्यो पोखरा महानगरले अब नयाँ बनाउँदैछ त्यो
अब त्यो एउटा चाहिँ भोलि त्यो बनाउनु पऱ्यो चाँडो तपाईँको गरेर होइन। अब हामीसँग त छन् यहाँ होइन, होटलहरूमा 200-300 जना अट्ने हलहरू छन्, तर के हो भने भोलि 1000, 1500, 2000 अट्ने हल भयो भने त्यसलाई पार्टेसन गरेर हामीले हरेक चिज गर्न पाइन्छ होइन।
भयो भने हो। यो इन्टरनेसनल कन्फरेन्स पनि थुप्रै गर्न सकिन्छ।
कन्फरेन्स ल्याउँछ, जस्तै पाटाको कन्फरेन्सहरू हुन्छ इन्टरनेसनल, भोलि इन्डियाको तपाईँको चाहिँ अब त्यो गर्मीमा ल जाउँ पोखरा भनेर चाहिँ हामीले त्यो फिल्म सुटिङ जुन फिल्म अवार्डहरू हुन्छ त्यो चिज हामीले पोखरा ल्याउन सकिन्छ तपाईँको गरेर होइन। यस्ता यस्ता चिजहरू छन्। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भने त्यसलाई जोड्नलाई चाहिँ अब राज्य पक्षबाट चाहिँ तपाईँको चाहिँ हल 2-3टा चाहिँ तपाईँको चाहिँ होइन 1000 जना अट्ने, 500 अट्ने, 2000 2500 अट्ने त्यस्तो खालको हलहरू बनाउनु पऱ्यो कि पोखरामा। राजधानी बनाएर मात्रै भन्न तपाईँले भनेको अब त्यसलाई मेयर साहबहरूले बन्यो
भएन भएन, पूर्वाधार पनि आवश्यक पऱ्यो। एउटा अब अन्तर्राष्ट्रिय एयरपोर्ट त बनेको छ होइन, त्यो पूर्ण रूपमा चल्न सकिरहेको छैन होइन, भविष्य चल्ला त्यसलाई सकारात्मक नि
चल्ला भविष्यमा होइन, त्यो बन्नु राम्रो हो तपाईँको गरेर होइन। त्यसलाई बिस्तारै अब सरकारले गर्ने कुरा हुन्थ्यो, त्यही भएर हल पनि अब महानगरपालिकाले नि योजनामा पारेको छ, प्रदेश सरकारले पाल्नु पर्यो। अब त्यसलाई राज्य पक्षले सक्दैन भने हामीसँग सल्लाह गरेर पिपिपी मोडलमा जानु पर्यो र चाँडो बनाउनु पर्यो यसलाई चाहिँ के तपाईँ के त्यो गरेर नै अनि भोलि चाहिँ यी जुन घोषणा गरेका चिजले पूर्णता पाउने हो क्या तपाईँ के।
जानु पऱ्यो।
अब गरेर मात्रै त भएन फेरि तपाईँको गरेर होइन।
भएन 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 हो।
त्यही भएर अब यो सँगसँगै लानुपर्छ हामीले त्यसलाई चाहिँ, भयो भने यसले चाहिँ भोलि चाहिँ अनि बल्ल पूर्णता पाउँछ तपाईँको।
भनेपछि यहाँलाई ठ्याक्कै अब स्ट्रिट फेस्टिभल र पर्यटक राजधानी घोषणा भएपछि एक हिसाबले भन्यो भने स्ट्रिट फेस्टिभललाई पनि आन्तरिक पर्यटक राजधानीमा जानुपर्छ भन्ने खालको त्यो हिसाबले पनि पर्यटन हिसाबले पर्यटकीय हिसाबले बढेको जस्तो पनि लाग्छ, त्यसले पनि बढ्ने मद्दत पुग्यो जस्तो लाग्छ लाग्दैन यहाँलाई?
होइन, अब त्यो त अभियसली पोखरा यस्तो के नेपालको हरेक ठाउँ आफ्नै यस्तो यस्तो अब यस्तो आस्था चाहिँ नेपालको हरेक ठाउँ आफ्नो आफ्नै राम्रो छ तपाईँको।
नेपालकै एउटा पर्यटकीय राजधानीमा विदेशी अथवा आन्तरिक पनि होइन,
चितवन आफ्नै राम्रो छ, काठमाडौँ हेरिटेज आफ्नै राम्रो छ, लुम्बिनी आफ्नै राम्रो छ, डोल्पा चौक उता गयो भने आफ्नै राम्रो छ होइन।
राम्रो छ, त्यो आफ्नै खालको छ त्यहाँ, राम्रो छ,
अब हाम्रो तपाईँको गण्डकी प्रदेश आफैमा मैले अहिले भने यसको वर्णन गर्न सकिन्न तपाईँको र त्यो हिसाबले पनि राजधानी गर्नलाई चाहिँ लायकको हो भन्ने कुरा मेरो आफ्नो कुरा हो तपाईँको र त्यही हिसाबले बन्यो होला भन्छु मैले।
सकिँदैन हो हो। त्यसले पनि थप टेवा चाहिँ पर्यटन प्रवर्धनका निम्ति रेवानको स्ट्रिट फेस्टिभललाई पनि जस्ता
अब छ दिया छ, दिएछ पर्यटन प्रबन्धनको लागि दिएछ। अब त्यही त भनेको सँगसँगै जान पऱ्यो, ती गर्नलाई मैले भनेका पूर्वाधारहरू लग्यो भने अझै यसले सुनमा सुगन्ध थपेको चाहिँ हुन्छ र भोलि यसले पूर्णता पाउँछ भनेको मैले तपाईँको त्यही हो।
अब थोरै अब यो टपिकलाई अलिकति म चेन्ज गर्न चाहेँ। यो जेनजी आन्दोलन भयो अस्ति भर्खर होइन, त्यसले अब अन्तर्राष्ट्रिय रूपमा अलिकति केही धेरै चाहिँ अलिकति नकारात्मक सन्देश गयो जस्तो लाग्छ।
हजुर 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 हजुर।
यो पर्यटकीय हिसाबले विभिन्न हिसाबले आफ्नो ठाउँमा छ, जेनजीलाई बुझ्ने कुरा आफ्नो ठाउँमा हुन्छ होइन। कस्तो अहिले यो क्षेत्र तपाईँको क्षेत्र विशेष गरेर पर्यटकीय क्षेत्र यो लेक साइडलाई त्यसले असर कतिको गर्यो र त्यसपछिको अहिले चाहिँ पर्यटन क्षेत्र कस्तो अवस्थामा छ, थोरै केही छ जानकारी?
यस्तो आस्था चाहिँ त्यसले त अब देशैभरि भएको चिज हो त, पोखरा मात्रै भएको चिज होइन होइन। त्यसले चाहिँ पर्यटनलाई त तपाईँको सेप्टेम्बर त हामी जिरोमै भयौँ तपाईँको होइन। त्यसपछि पनि तपाईँको सेप्टेम्बर अक्टोबर नोभेम्बर जुन हुनुपर्ने हो बिजनेस 90% 100% हुनुपर्ने हुन सकेन तपाईँको होइन।
बुकिङ पनि थियो होइन?
अब के भयो भने अब होटेलमा सुत्दाखेरि अब होटेलहरू जल्छन्, सेफ्टी छैन भनेपछि त भोलि तपाईँ पनि जानुहुन्न त देशमा घुम्न होइन।
हो, प्राइभेट सेक्टरलाई पनि त्यसरी आन्दोलन
त्यो भएपछि त विदेशी किन आउने तपाईँको होइन। अब त्यो कुरालाई चाहिँ अब जे भयो हुनुहुन्थेन भयो, अब कसरी चाहिँ तपाईँको नेपाल सेफ छ, अब नेपालका होटेलहरू सेफ छन् भन्ने कुरा त अब राज्यले नीति नियम बनाउनु पऱ्यो यसमा तपाईँको होइन, सन्देश अब तपाईँको होइन दिएर
बनाउनु पर्छ। तपाईँ हामी त्यो खालको सन्देश दिन चाहिँ हो, यो एउटा यो स्ट्रिट फेस्टिभल पनि एउटा सन्देश त्यो पनि दिन सक्ने अवस्था चाहिँ स्थिति
त्यही त अब त्यो बनाउनु पऱ्यो। अब यो हामीले त दिन्छौँ, मेन कुरा त यसमा के हो भने हाम्रो लेभलबाट हुँदैन त्यो दिने भनेको राज्य पक्षबाट दिने हो तपाईँको, गभर्मेन्टले दिने हो। त्यो सुरक्षित छ भनेर लेख्ने कुरा त राज्यले लेख्ने हो। त्यो पछि कति देशहरूले नेपाल घुम्न नजा भन्यो, इन्डियाले ट्रिप एडभाइजरीमा नजा भनेर चाहिँ इन्डियन टुरिस्टलाई रोके तपाईँको होइन।
हो, धेरै त्यसो भने भिसै नलाग्ने अवस्था बन्यो,
त्यो हो, त्यही त त्यसलाई त राज्यले पहल गर्ने, हामीले पहल गरेर त हुँदैन आस्थाजी गरेर होइन।
हुँदैन।
हामीले त के ब्याक सपोर्ट गर्नुपर्छ हामी गर्छौँ। अब राज्यले चाहिँ आफ्नो लेभलमा चिठी लेख्ने, त्यो लेभलमा कुरा गर्ने त अब सेफ छ है नेपाल, अब घुम्नलाई एकदम सेफ छ भनेर त राज्यले गर्ने कुरा हो नि त।
नेपाल
राज्यले लेखेर बल्ल उनीहरूले विश्वास गर्ने हो नि त। एउटा यहाँको संस्थाले, रेवानले, होटेल एसोसिएसनले, टान हानले चाहिँ लेटर हेडमा सेफ छ भनेर उनीहरू आउने होइन।
आउने भन्नु त्यो खालको पहल हुनु पर्यो,
राज्य पक्षबाटै तपाईँको त्यो चिज लेख्नु पऱ्यो कि पहल हुनु पऱ्यो, लेखेर चाहिँ तपाईँको चाहिँ त्यसलाई पठाउनु पऱ्यो, हामीले त्यसलाई सेयर गर्नु पऱ्यो। अनि हामी हाम्रो तर्फबाट राज्यले निकालेपछि अनि हामीले भन्ने नेपाल सेफ छ भनेर तपाईँको होइन। त्यो गऱ्यो भने अनि बल्ल चाहिँ तपाईँको चाहिँ विदेशीहरू चाहिँ आउने पहल हुन्छ। अब त्यो हिसाबले हुनुपर्ने भएको छैन होइन। अब त्यो नहोस्, अब फेरि आउने दिनहरूमा यस्ता चिजहरू नहुन् होइन। तपाईँको आन्दोलन हुनुपर्छ, मागहरू जायज छन् भने ठाउँमा बसेर राज्यले चाहिँ त्यसको समाधान गरिदिनुपर्छ होइन। तर यसरी चाहिँ तपाईँको चाहिँ भोलि अब यो तरिकाले गयो भने त भोलि अब के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन तपाईँको।
कसैलाई थाहा छैन। प्राइभेट सम्पत्ति अथवा प्राइभेट सेक्टर व्यवसाय पनि भोलि धरापमा पर्ने स्थिति चाहिँ हुन सक्ने अवस्था हुन्छ।
हजुर हस् सर, हजुर हस् सर,
त्यस्तो नहोस्, राज्यले यसमा चाहिँ अलिकति चासोको साथ देखाउन सुरक्षा अनुभूति चाहिँ दिनुपर्छ भन्ने चाहिँ यहाँको भनाइ हो।
त्यही दिनु पऱ्यो राज्यले, त्यही हो, त्यही
त्यो भयो भने सबै क्षेत्र, पर्यटन क्षेत्र मात्र सबै क्षेत्र चाहिँ ढुक्क भएर चाहिँ अगाडि बढ्न सक्छ, हिँड्न पाउनु पर्छ भन्ने कुरा हो।
हो। नागरिक सबै सेफ छ भनेर हिँड्न पाउनु पऱ्यो, त्यही हो तपाईँको।
जस्तो अब फेरि पनि हामी स्ट्रिट फेस्टिभलतिर जान्छौँ। स्ट्रिट फेस्टिभल यो सडक महोत्सव अब लाई अब साँच्चै अब अहिलेको सडक महोत्सवलाई अब सम्पूर्ण चाहिँ देशभरि विश्वभरि हेरिरहेका टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ अब किन आउन भन्नुहुन्छ अथवा कस्तो खालको सन्देश, एज तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यो के भन्न चाहनुहुन्छ?
हजुर हजुर हस् सर। म के भन्छु भने अब यो मैले अघि नै पनि भने यो नेपालकै बिगेस्ट फेस्टिभल हो यो, 3.5 किलोमिटरमा यो फेस्टिभल हुन्छ।
फेस्टिभल हो,
हाम्रो हरेक चिज बाटोमै तपाईँको हुन्छ। यो चाहिँ 3.5 लाइभली बाटोमा हाम्रो चारवटा स्टेज हुन्छ तपाईँको।
लाइभली हेर्न पाइन्छ,
चारवटा स्टेजमा हामीले पुरा नेपाली कल्चर दिन्छौँ।
दिन्छ
ओपनिङमा हामीले चाहिँ पुरा 11वटा जिल्लाको चाहिँ झाँकीहरू ल्याएर चाहिँ हामीले चाहिँ झाँकी देखाउँछौँ। र हाम्रो पार्कभित्र कोमागाने पार्कमा चाहिँ हाम्रो 4 दिन चाहिँ तपाईँको त्यहाँ चाहिँ होइन लोकगीत, लोक सांस्कृतिक अनि लाइभ ब्यान्डहरू हुन्छ तपाईँको त्यहाँनिर होइन। हाम्रो के छ भने युवादेखि बुढासम्मकोलाई हामीले सबैलाई चाहिँ हामीले चाहिँ समेटेका छौँ तपाईँको यहाँनिर होइन। अब नाच हेर्ने, गेम खेल्ने, बाटोमा खाने होइन, रमाउने सबै चिज छ तपाईँको यहाँ चाहिँ। त्यही भएर यो महोत्सवको चामै अर्कै हुने र मान्छे आउने कारण पनि त्यो हो।
अर्कै हो,
म देश विदेशमा रहनुहुने सम्पूर्णलाई म के भन्छु भने होइन, सबैलाई यतिखेर पुस 13बाट 17सम्म पोखरा आउनुहोस् होइन, रमाइलो गर्नुहोस् होइन, र यो महोत्सवलाई चाहिँ तपाईँको चाहिँ साथ दिनुहोस् भन्दै म हजुरहरू सबैलाई चाहिँ म एकदम हृदयदेखिबाट चाहिँ म रेवनको निवर्तमान अध्यक्ष नरेश भट्टराई चाहिँ म सम्पूर्णलाई चाहिँ म स्वागत गर्न चाहन्छु म एकदम पोखरामा।
हामी कार्यक्रमको अन्तमा छौँ। विशेष गरेर मैले केही सोध्न बाँकी रहेको र अझ तपाईँले केही त्यस्तो छुटेको जस्तो केही भन्न बाँकी रहेछ भने सम्पूर्ण दर्शकलाई
होइन छैन आस्था जस्तो हजुरले अब जुन सोध्नुभयो सबै छ होइन, यही हो। यो अब हामीले हाम्रो कल्चर जोगाउनुपर्छ होइन। हामी नेपालीले आफ्नो कल्चर जोगिएन भने हामी जोगिँदैनौँ।
जोगिँदैन हो।
अहिलेका युवा पुस्ताहरूलाई हामी कसरी आयौँ, अहिले मकै कहाँ फल्छ, कोदो कहाँ फल्छ होइन। अब इभन अहिलेका युवाहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ दुध कहाँबाट आउँछ, कसरी आउँछ भन्ने कुरा पनि थाहा छैन तपाईँको।
हो,
अब यो कल्चरहरू रेवनले बाटोमा देखाउने, हामी त्यो देखाउँछौँ होइन।
देखाउने
यसैले नै यो महोत्सवले चाहिँ महत्त्व पाएको हो होइन। यो चिज हेर्नलाई चाहिँ तपाईँको चाहिँ होइन म सम्पूर्णलाई चाहिँ तपाईँको चाहिँ पोखरामा म एकदम पुस 13बाट 17सम्म म एकदम स्वागत गर्छु म तपाईँको गरेर।
यो व्यस्त समयका बावजुद पनि हाम्रो एबिसी टेलिभिजनलाई यहाँले समय दिनुभयो, टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद र एबिसी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रेवानका पूर्व अध्यक्ष अथवा निवर्तमान अध्यक्ष नरेश भट्टराई। उहाँ चाहिँ विशेष गरेर आफै पनि एक हिसाबले समाजसेवी र पर्यटन व्यवसायी पनि, जुन होटल माउन्ट कैलाश रिसोर्टको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँसँग विशेष गरेर यही 27औं संस्करणको रेवान र पछिल्लो समयमा जेनजीपछि पर्यटन क्षेत्र चाहिँ कस्तो अवस्थामा थियो भन्ने यी यस्तै विषयवस्तुमा चाहिँ उहाँसँग कुराकानी गऱ्यौँ र यो विषयवस्तुसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। सहकर्मी गीता राणालाई आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।